हेलो गाइज, यो चाहिँ जोरसाल बजार हो। आज पनि तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो अर्को भ्लग भिडियोमा। आज विशेष गरी हामी माछा मार्ने जाने प्लानमा थियौँ, तर अचानक अब हाम्रो प्लान चेन्ज भयो। अहिले हामी अब जोरसाल बजारबाट लेफ्ट साइड जाँदैछौँ। राइट साइड जानु भने चाहिँ ताप्लेजुङ पाथिभरा पुग्नुहुन्छ तपाईँहरू। हामी अब यो मध्य पहाडीको बाटो हो, यो बाटो हुँदै हामी तेह्रथुमसम्म जाने प्लानमा छौँ। अब हेरौँ। कहाँ नि?
कताबाट आउनु?
के हो नयाँ बाइक जस्तो छ त? ल बधाई छ। कहिले लिएको? जाउँ।
तल तमरबाट।
छाते ढुङ्गा पुगेर आउँ। हो, हामी जानु आँटेको भ्लग बनाउँदै
भोलि अनि आउँछ।
छाते ढुङ्गा। आज उता तेह्रथुम जाउँ भनेको ढिलो भयो क्या।
छाते ढुङ्गा तेरो सुन्दैछु त।
ल ल ल, राम्रो सिकौँ है। अनि सिक्दा अलिक लाइटहरू सिक्नु नि, कति हेभी सिकेको एकैचोटि। ल ल, हामी घर आउँछौँ। ल ल गाइज, हेर्नुहोस् यहाँ मुनिको देखिएको चाहिँ तमोर हो नदी, तमोर नदी, कोशी पनि भनिन्छ यसलाई चाहिँ। र तलको चाहिँ पुल हो, त्यो पुलले चाहिँ पाँचथर जिल्ला र तेह्रथुम जिल्लालाई जोड्ने काम गर्छ। यो कोशी चाहिँ बिचको सिमाना हो दुईटा जिल्लाको। र त्यो पारीको चाहिँ हाम्रो तमोर करिडोर हो, त्यो चाहिँ हाम्रो माझीटारदेखि माथि ताप्लेजुङसम्म जोड्ने काम गर्छ, ताप्लेजुङको तिप्ताला भन्ज्याङसम्म। र त्यसको भिडियो पनि हामीले बनाएका छौँ, च्यानलमा गएर हेर्नुहोला। दामी छ नि त भ्यू। यो मेरो विचारमा लाग्छ नेपालकै ठुलो नदी हो यो। अब सप्तकोशीहरू चाहिँ त्यो 7वटा कोशी मिसिएको हो, तर यो चाहिँ एकल नदी मध्येको ठुलो नदी जस्तो लाग्छ मलाई। कुम्भकर्णको फेदबाट बगेर आउने कोशी हो। एकदमै चिसो हुन्छ यो। हाम्रो यात्रा एकदमै कन्टिन्यू जाँदैछ। आज तेह्रथुमसम्म पुग्ने हाम्रो प्लान थियो, समय अलिक नभएको कारणले आज हामी छाते ढुङ्गासम्म मात्रै पुग्छौँ। अहिले हामी चाहिँ कोशी पुग्यौँ, तमोर नदी हो यो। यो फिदिम एरियामा मान्छेहरू मर्दाखेरि चाहिँ यही नदीमा ल्याइन्छ अन्त्येष्टिको लागि। पानी एकदमै सङ्घेको छ, घटेको रहेछ अहिले चाहिँ। आठराई गाउँपालिका प्रवेश गरियो। आज टायरमा हावा कम भयो क्या, पुरै आवाजै अर्कै आइरहेछ। हामी चाहिँ यहाँ चुवान डाँडा पुग्यौँ। काजीमान कन्दौवाको शालिग रहेछ यहाँ, के रहेछ हामी हेर्नु पर्यो भनेर आएको।
तर यो के हो?
8 कथा कृतिका स्रष्टा रहेछ, नेपाली जनसाहित्यका स्रष्टा, अन्तर्राष्ट्रिय अवार्ड जित्न सफल, नुमाफुङ चलचित्रका कथाकार, लोक अन्वेषक, राजनीतिज्ञ, पूर्व मन्त्री र हुनुहुँदो रहेछ। उहाँको चाहिँ शालिग यहाँ देखिन्छ। हाम्रो लिम्बू फिल्म नुमाफुङको कथाकार पनि उहाँ नै हुनुहुँदो रहेछ। मलाई आज बल्ल थाहा भयो। यो चाहिँ चुवान डाँडा हो, आठराई गाउँपालिकाको। यो पारी देखेको चाहिँ फिदिम अलिअलि देखिँदैछ, क्यामेरामा अब अलिक राम्रो देखिँदैन। त्यो परको चाहिँ सेतो हिमाल हो, कञ्चनजङ्घा हिमाल। यो पारीको सेतो देखिएको बाटो चाहिँ करिडोरको बाटो। यो बाटो चाहिँ अमरपुर डाँडा हुँदै उता के भन्छ भालु चोक निस्किन्छ। त्यहाँदेखि पिच बाटो भेटेपछि चाहिँ ताप्लेजुङसम्म चाहिँ पिच बाटो छ। यो चुवान डाँडादेखि अलिकति मासतिर तपाईँहरूले बरको फेदबाट चाहिँ तपाईँहरूले राइट साइड फिदिमबाट आउँदा राइट साइड लिनुपर्ने हुन्छ। अलिकति कच्ची बाटो 1 किलोमिटरभित्र जानुपर्ने रहेछ, हामीलाई पनि थाहा भएन, सोधेर आउँदैछौँ। छाते ढुङ्गा चाहिँ एउटा ऐतिहासिक आन्तरिक तथा बाह्य पर्यटकीय स्थल पनि हो। तर अब हेरौँ, म पनि फर्स्ट टाइम जाँदैछु। सुन्तलाहरू टन्नै पाकेको छ अहिले, मङ्सिरको समय छ। एक दिन सुन्तलाको भ्लग बनाउनु पनि जानु छ हेर, माथि हाम्रो सुन्तला थुप्रै छ नि त तिङमाउदेमा। यहाँ हेर्नु त, आम्मा म के साह्रो फलेछ हौ सुन्तला होइन। अहिले त लेकतिर सर्यो नि त सुन्तला, औलतिर अलिक ठिक्क ठाउँमा हुनु छोड्यो। हामी चाहिँ छाते ढुङ्गा बजार आइपुग्यो। अब हेरौँ कहाँनिर हो यो छाते ढुङ्गा चाहिँ। छाते ढुङ्गा भनेको चाहिँ यहीँ जस्तो लाग्दैछ मलाई, यहीँ रहेछ होइन। हामी चाहिँ अहिले छाते ढुङ्गामा आइपुग्यो। अब हामी हल्का भित्र पसेर हेर्छौँ। 10 लाख बजेट रहेछ, श्रमदान गरिएको रहेछ। अब हामी भित्र जाउँ। पहिला त मैले भिडियोमा हेर्दा चाहिँ यस्तो थिएन होइन, तर अहिले चाहिँ व्यवस्थित बनाएको रहेछ। सबभन्दा यो पुरानो चाहिँ यो हो कि कुन हो होइन? होइन, त्यो त पछि बनाएको, यो ओरिजिनल चाहिँ यो जस्तो लाग्यो होइन। यो चाहिँ ढुङ्गाको खम्बा हो होइन।
र त यस्तै यो ढुङ्गा नै यस्तो भएको।
यो चाहिँ पछि बनाएको हो, हातैले, कृत्रिम हो यिनीहरू चाहिँ। यो परको चाहिँ पहिलाकै ओरिजिनल होला होइन। अड्क्यो? ल, हाम्रो भाइको चाहिँ अहिले कामना पुरा भएको छ। यो छाताको मुनि उभिएर हो यसरी भाइले फालेको जस्तै ढुङ्गा माथि फाल्दा चाहिँ त्यहाँ ढुङ्गा चाहिँ माथि अड्क्यो भने चाहिँ आफ्नो चिताएको कुराहरू पुग्ने यहाँ मानिसहरूको भनाइहरू छ। मैले चाहिँ अब ढुङ्गा खोजेँ होइन, भेटेँ। मेरो पनि अब त्यहाँ गएर ढुङ्गा फाल्छु, मेरो विस पुरा हुन्छ कि हुँदैन होइन।
ल है दाइ।
कहाँ यहाँ उभिएर होइन,
हजुर।
अनि ढुङ्गै यता पर छ त।
र त
ओ गुड गुड गुड, मेरो पनि भयो है।
ल दाइको पनि कामना पुरा भयो है। फेरि एकचोटि।
अड्क्यो?
अँ अड्क्यो अड्क्यो।
ल
अँ दामी। कतिचोटि फाल्नुभयो?
तिन ताल फालेको मैले, तिनै ताल अड्काएँ।
दामी। मैले दुई ताल मात्रै।
यहाँ चाहिँ थुप्रै मान्छेहरूले चाहिँ आफ्नो विस पुरा गर्नको लागि ढुङ्गाहरू माथि अड्काएको देखिन्छ। तेर्हथुम जिल्लाको आठराई गाउँपालिकामा अवस्थित छाते ढुङ्गा भन्ने एउटा ऐतिहासिक स्थलमा आज हामी आइपुगेका छौँ र यो ऐतिहासिक स्थलको आफ्नै विशेषता र कथाहरू छन्। मलाई थाहा भए अनुसार 1989 सालतिर यहाँका तत्कालीन राजा सुकलाल कन्दवाद्वारा यो ऐतिहासिक स्थलको निर्माण भएको हो र त्यो समय यहाँ विभिन्न प्रकारको चित्रहरू जस्तै जुन, तारा, घाम र प्रकृतिका जस्तै माछाहरू, चराचुरुङ्गी जस्ता प्राकृतिक चित्रहरू पनि बनाइएको गरिएको थियो भन्ने भनाइहरू सुनिन्छ। र अहिले यो ऐतिहासिक स्थल चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू आउने जाने, यहाँ आएर फोटो खिच्ने जस्ता कामहरू भइराखेको यहाँको बासिन्दाहरूको भनाइ छ। र यहाँका सम्बन्धित निकायहरूले चाहिँ यो स्थललाई अझै पनि प्रचार प्रसार गर्न र विकास गर्नको लागि ध्यान दिनुपर्ने जस्तो देखिन्छ, किनभने यो एकदमै ऐतिहासिक स्थल भएको कारणले अझै पनि यसकै माध्यमबाट हामी आन्तरिक तथा बाह्य पर्यटकहरू भित्र्याउन सक्छौँ। हेलो गाइज, आजको यो रमाइलो भिडियो यहीँ सकिएको छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य पनि भन्नुहोला र आगामी दिनहरूमा नि यस्तै रमाइलो भिडियोहरूको साथ म उपस्थित हुने नै छु, जसको लागि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला ताकि तपाईहरुले भिडियोको नोटिफिकेसन पाउनुहुनेछ। So guys, see you in next my video.